दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। बालेन नेतृत्वको सरकार बनेपछि तत्कालै सार्वजनिक गरिएका 100 बुँदे कार्यक्रमहरू अन्तर्गत सम्पत्ति छानबिन आयोग गठन भएको थियो। दर्शकवृन्द, त्यो सम्पत्ति छानबिन आयोगले 2048 सालदेखि यतातिर विभिन्न सरकारी ओहदामा जिम्मेवारी सम्हाल्दै आएका विभिन्न क्षेत्रका व्यक्तित्वहरू, राजनीतिक क्षेत्रका, न्यायालय क्षेत्रका, सुरक्षा क्षेत्रका, निजामती क्षेत्रका, सबै क्षेत्रका व्यक्तित्वहरू जसले जिम्मेवारी निर्वाह गर्दै आउनुभयो, उहाँहरू सबैको सम्पत्ति छानबिन गर्ने कार्यादेश प्राप्त गरेको छ। त्यो पनि अध्यादेश मार्फत कार्यादेश प्राप्त गरेको जानकारी सबैलाई छ। त यो कार्यादेश प्राप्त गरेपछि आयोगले सक्रियता साथ आफ्नो कार्यक्रम अगाडि बढाइरहेको छ। मैले धेरै पटक चर्चा गर्दै आएको छु, पूर्व प्रधानमन्त्रीहरू सबै, पूर्व प्रधान न्यायाधीशहरू सबै, पूर्व मन्त्रीहरू सबै, पूर्व उच्च पदाधिकारीहरू सबै र हाल बहालवाला समेत सम्पत्ति शुद्धिकरणमा तानिँदैछन्। सबैले आफ्नो सम्पत्तिको आय स्रोत देखाउनु पर्ने अवस्था विकसित हुँदैछ। सबैमा पूर्वहरूमा छटपटी पैदा भइरहेको छ। प्रयोग गर्दै आएका सवारी साधनहरू खोसिएका छन्, पूर्वहरूका स्वकीय सचिवहरू खोसिएका छन्, सुरक्षा अङ्गहरू खोसिएका छन्। यो सबै गतिविधि देख्दाखेरि सबै सरकारसँग डराइरहेका छन्, आत्तिरहेका छन्। तर सरकारले भनिरहेको छ, तपाईहरूले कतै केही गल्ती गर्नु भएको छ भने त्यसको दण्ड भोग्नै पर्छ, यदि गल्ती गर्नु भएको छैन भने नडराउनुहोस्, ढुक्क हुनुहोस्। सरकारको तर्फबाट मन्त्रीहरूले, स्वयं प्रधानमन्त्रीले पनि बारम्बार यो बोलिराख्नु भएको छ, दर्शकवृन्दहरू सुनिराख्नु भएको छ। त पछिल्लो पटक अलि आक्रामक ढङ्गले प्रधानमन्त्री बालेनको विरुद्धमा नेकपा एमाले, नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्ति लागिरहेकै छ। बरु त्यति आक्रामक ढङ्गबाट नेपाली कम्युनिस्ट पार्टीको नेतृत्व पङ्क्ति बोलेको सुनिँदैन। कार्यकर्ता पङ्क्तिबाट केही आक्रोशहरू आइरहेका छन्, तर प्रचण्डहरूले प्रधानमन्त्री बालेन नेतृत्वको सरकारले चालेका भ्रष्टाचार विरुद्धका अभियानलाई अथवा सम्पत्ति छानबिन सम्बन्धी जो क्रियाशीलता छ त्यस सम्बन्धमा खासै नकारात्मक टिप्पणी गरेको पाइएको छैन। आपत्ति होला उहाँहरूलाई पनि, किनभने उहाँहरूले पनि तमाम व्यथितिजन्य कामहरू गर्नुभएको छ। प्रचण्डजी र प्रचण्डजीसँग जोडिएका उहाँ निकटका नेताहरूले पनि कुनै चोखो काम गर्नुभएको छैन भन्ने कुरामा स्पष्ट साथ दाबी गर्न सकिन्छ। दर्शकवृन्द, अहिले सबैभन्दा आक्रामक ढङ्गले प्रस्तुत भइरहेका नेकपा एमालेका केपी ओली र नेपाली काङ्ग्रेसका गगन थापा, यी दुई धारका दुई राजनीतिक नेताहरू जसले राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा समीकरण पनि बनाएका थिए र बिचौलियाहरूको हाली मुहाली पनि बढाएका थिए, देशलाई रोजगारविहीन बनाउने पनि यी दुईटा पार्टीकै नेताहरू हुन् र राष्ट्रघात जन्ने सन्धि सम्झौताहरू छिमेकी देशहरूसँग गर्ने काममा लगनगाँठो जोडिएका यी दुई राजनीतिक दलका नेताहरू नै हुन्। यिनै दुईटा राजनीतिक दलका नेताहरू बालेन नेतृत्वको सरकार बनिसकेपछि आक्रामक बनिरहेका छन्। कारण स्पष्ट छ, मैले अघि भनिसकेँ कि सम्पत्ति छानबिन आयोगले आफ्नो काम सुरु गरिसकेको छ। सम्पत्ति शुद्धिकरणमा सबैलाई तान्दैछ। अध्यादेश जारी भइसकेपछि आयोगले आफ्नो काम अगाडि बढाइरहेको छ। तर यो आक्रामक ढङ्गबाट आयोगले गर्न थालेको कामबाट सर्वाधिक प्रभावित बन्न पुगेको एउटा व्यक्तित्व छ। दर्शकवृन्द, तपाईँहरूलाई आश्चर्य लाग्ला, यो अहिलेसम्म चर्चैमा नआएको व्यक्तित्व हो। केही दिन यताका त्यो व्यक्तित्वका प्रस्तुतिहरू सुन्दाखेरि तपाईँहरूलाई जो अनौठो लागिरहेको छ, यो अनौठो भित्रको रहस्य त्यही हो। त्यो व्यक्ति पनि सम्पत्ति शुद्धिकरणमा तानिँदैछ। त्यो व्यक्ति हो पूर्व प्रधान न्यायाधीशको समेत हैसियत बनाएको र भर्खर भर्खर पूर्व प्रधानमन्त्री बन्न पुगेको सुशीला कार्की। उहाँ पनि सम्पत्ति शुद्धिकरणको सवालमा अनुसन्धानको दायरामा हुनुहुन्छ, जसको कारणबाट उहाँ बढी तरङ्गित हुनुभएको छ। उहाँको स्वकीय सचिव खोसियो, उहाँको स्वकीय सचिवलाई उहाँले प्रकृति संरक्षण कोषको अध्यक्ष बनाइदिनु भएको थियो, त्यो खोसियो, उहाँको सवारी साधन खोसियो, उहाँले फिर्ता गर्नुपर्ने बाध्यता भयो र उहाँले त्यसपछिका अभिव्यक्तिहरू जे दिनुभएको छ, खास गरेर प्रधानमन्त्री बालेन शाह लक्षित आपत्तिजनक अभिव्यक्ति उहाँले दिनुभएको छ, चारैतिर उहाँ आलोचित बन्नुभएको छ। अहिले सामाजिक सञ्जालमा असाध्यै लोकप्रियता हासिल गरेकी सुशीला कार्की अहिले सामाजिक सञ्जालमै नाङ्गे झार हुनुभएको छ। उहाँ यति आक्रमणमा पर्नु भएको छ सामाजिक सञ्जालबाट र सञ्चार माध्यमहरूबाट कि जसको लेखाजोखा गरी साध्य छैन। खास गरेर प्रधानमन्त्री बालेन लक्षित उहाँको अभिव्यक्ति र सँगसँगै सर्वोच्च अदालतको प्रधान न्यायाधीश चयन प्रक्रियामा आपत्ति जनाउने क्रममा प्रधानमन्त्री बालेनमाथि उहाँले जो धारे हात लगाएर बोल्नुभयो, त्यस बापतमा के होला त कारण? प्रश्न त उठ्नु स्वाभाविक हो। सुशीला कार्कीको यस्तो खालको अभिव्यक्तिको कारण के? किन प्रधानमन्त्री बालेन शाहप्रति यसरी आक्रामक बन्नुभयो? के प्रधान न्यायाधीशमा मनोज कुमार शर्मालाई सिफारिस गरेकै कारणले मात्र प्रधानमन्त्री बालेन शाहसँग पूर्व प्रधानमन्त्री सुशीला कार्की यसरी आक्रामक बन्नुपर्ने हो? अवश्य होइन। एकजना मित्रले मलाई रहस्य बारेमा खुलासा गर्नुभयो। सुशीला कार्कीजी सम्पत्ति शुद्धिकरणको सवालमा तानिँदै हुनुहुन्छ। उहाँले यो सङ्केत पाइसक्नु भएको छ। त्यही सङ्केत पाएर उहाँ प्रधानमन्त्री बालेन शाह विरुद्धमा आक्रामक रूपमा खनिनु भएको हो। होइन भने उहाँले जो आरोप लगाउनु भएको छ प्रधानमन्त्री बालेन शाहमाथि, त्यो आरोप लाग्ने ठाउँ छैन एक। अर्को कुरो, उहाँले जे बीजारोपण गर्नुभएको थियो त्यो बीजारोपण त भत्काउन पर्ने भनेर जनताको माग त हो नि त। पुराना शासकीय भूमिकामा रहेका व्यक्तित्वहरूले जो विषाक्त बीजारोपण गरेका थियो त्यो विषाक्त बीजारोपण उखेलेर फाल्नै पर्छ, त्यसलाई भत्काउनै पर्छ, त्यो नयाँ परम्परा बसाल्नु पर्छ भन्ने माग जनस्तरबाट उठिरहेको, अझ जनस्तरभन्दा पनि जेनजी आन्दोलनको माग त यही थियो त। अहिले बालेन नेतृत्वको सरकारले जे कामहरू गरिरहेको छ यो जेनजी आन्दोलनले सडकबाट मुखरित गरेका माग थिए कि थिएनन्? यसमा गम्भीरतापूर्वक हामीले यदि विश्लेषण गर्ने हो, इमान्दारिता देखाउने हो, बिना पूर्वाग्रह सरकारले गरेका कामहरूलाई हामीले लेखाजोखा गर्ने हो भने केही आलोचना गर्न सकिने ठाउँ होलान्, तर खास गरेर सर्वोच्च अदालतको प्रधान न्यायाधीश चयनको जो प्रक्रिया हो त्यो परम्परागत प्रक्रियालाई भत्काउने मात्र होइन, परम्परागत प्रक्रियाले दिएको कार्यादेशमा टेकेर प्रधानमन्त्री बालेन शाहले नयाँ प्रधान न्यायाधीश चयन गर्नुभएको छ। परम्परागत कार्यादेश भनेको के त भनेपछि न्याय परिषदले 6 जनाको नाम त सिफारिस गरेको हो। 6 जना सर्वोच्च अदालतका न्यायमूर्तिहरू प्रधान न्यायाधीशको लागि योग्य हुनुहुन्छ भनेर सिफारिस गरेर संवैधानिक परिषदमा पठाइयो। किन 6 जनालाई रोजियो त? मैले यसअघिको भिडियोमा पनि चर्चा गरेको थिएँ। एकजना मात्रै पठाएको भए हुन्थ्यो त न्याय परिषदले। यो प्रावधानतर्फ किन ध्यान पुर्याइएन? यो संवैधानिक प्रावधान त हुनुपर्थ्यो नि त। यो सर्वोच्च अदालतको न्यायाधीशहरूलाई प्रधान न्यायाधीशमा चयन गर्न पाउने अधिकार कोसँग भयो त? सिफारिस गर्ने अधिकार न्याय परिषदसँग भयो। न्याय परिषदले एकजनाको मात्र गर्न नसकेर 6 जनाको नाममा सिफारिस किन गर्यो? यहीँनिर प्रक्रिया गलत हो भन्ने कुरा त स्पष्ट छ, तर पुरानो प्रक्रिया हो यो। पुरानो प्रक्रियालाई पनि नभत्काउँ बालेन नेतृत्वको सरकारले अथवा बालेन नेतृत्वको संवैधानिक परिषदले। 6 सदस्यीय संवैधानिक परिषद हो। 6 सदस्यीय संवैधानिक परिषदको गणपूरक सङ्ख्या कति हुन्छ? दर्शकवृन्दहरूले यो विषयमा मैले पहिले पनि लामो व्याख्या गरेको छु, विश्लेषण गर्नुहोस्। 6 सदस्यीय संवैधानिक परिषदको गणपूरक सङ्ख्या 4 जना उपस्थित भएपछि बैठक बस्नलाई सङ्ख्या पुग्यो कि पुगेन? पुग्यो नि। यही हो, प्रधानमन्त्री बालेनले अध्यादेश मार्फत संवैधानिक परिषदको गणपूरक सङ्ख्या सम्बन्धमा संशोधन गरेको विषय यति हो। त 6 सदस्यीय संवैधानिक परिषदमा बहुमत पुर्याउनलाई कतिजना हुनु पर्यो? 6 जना चाहियो, 5 जना चाहियो कि 4 जनाले पनि पुग्ने भयो? 50% त 3 जनाले पनि पुग्यो। यही 3 जनाको जगमा टेकेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 3 जनालाई गणपूरक मान्दै त्यसको बहुमत कति त भनेपछि 2 जना, सुशीला कार्कीजी र आफू मिलेर दनादन 82 जनाको संवैधानिक नियुक्ति गरिदिनु भएको थियो। सुशीला कार्कीजीको ठुलो अपराध त त्यहाँनिर छ। त्यो अपराधको दण्ड भोग्ने कि नभोग्ने सुशीला कार्कीजीले? त्यो अपराध कर्म गर्ने बेलामा ती संवैधानिक निकायमा नियुक्ति पाएका व्यक्तिहरूबाट बिना नजराना नियुक्ति दिइए होला? हामी कल्पना गर्न सक्छौँ दर्शकवृन्द, विश्वास गर्न सक्छौँ? असम्भव कुरा हो। सारा संवैधानिक प्रक्रियाहरूलाई मिचेर, सारा कानुनी प्रक्रियाहरूलाई मिचेर, राजनीतिक संस्कारलाई मिचेर, विपक्षी राजनीतिक दलका नेताहरूलाई पाखा लगाएर किनाराकृत गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीसँग जोडिएर सुशीला कार्कीजीले जे विषाक्त बीजारोपण गर्नुभएको थियो त्यो विषाक्त बीजारोपणलाई प्रधानमन्त्री बालेन शाहले भत्काउनु पर्ने आवश्यकता हो कि होइन? अहिले सुशीला कार्कीजीमा देखिएको छटपटी यही हो, जो छटपटी उहाँले व्यक्त गरिराख्नु भएको छ, सामाजिक सञ्जालमा सर्वाधिक आलोचित पनि बन्नु भएको छ। उहाँकै संलग्नतामा 82 जना अनधिकृत व्यक्तिहरूले संवैधानिक निकायहरूमा नियुक्ति पाएका थिए। संवैधानिक परिषदको अवैधानिक बैठक बसेर अब जो जो न्यायाधीशहरू संलग्न भएर त्यो अवैधानिक संवैधानिक परिषदको अवैधानिक नियुक्तिलाई संवैधानिक भनेर निर्णय गरियो 4 वर्षपछि। 4 वर्षपछि सर्वोच्च अदालतको संवैधानिक इजलासले त्यो असंवैधानिक नियुक्तिलाई संवैधानिक भनेर निर्णय गरिदियो। केपी ओली नेतृत्वको सरकारले नियुक्ति गरेको, केपी ओली नै प्रधानमन्त्री भएको बेलामा त्यसलाई संवैधानिक भनेर संवैधानिक इजलासले निर्णय गरिदियो। त्यस्तो संवैधानिक इजलासलाई के उपमा दिने?
त्यो संवैधानिक इजलासले न्यायिक विवेक प्रयोग गरेर काम गरे हो। मैले भनिहालेँ, फेरि पनि दोहोऱ्याउँछु, 6 जना संवैधानिक परिषदका सदस्यहरू हुन्, 3 जना मात्र उपस्थित भए पनि गणपूरक सङ्ख्या पुग्ने भयो केपी ओलीजीको लागि। यो केपी ओलीजीले संशोधन गरेको अध्यादेश हो र 3 जना मध्येमा 2 जना मात्रै उपस्थित भए पनि पुग्यो उहाँलाई। त्यसपछि सुशीला कार्कीजीलाई जे भन्यो केपी ओलीजीले भनेको मान्नै पर्ने भयो। केही सुशीला कार्कीजीका मानिसहरूलाई पनि नियुक्ति गरिदिनु पर्ने भयो उहाँले। केपी ओलीजी र सुशीला कार्कीजीको बीचको भागबण्डाले यो व्यथितिको बीजारोपण गरेको हो, जो 82 जना राजनीतिक नियुक्तिहरू भए, संवैधानिक नियुक्तिहरू भए। ती सबै भत्काउनको निम्ति प्रधानमन्त्री बालेन शाहले अध्यादेश ल्याउनु भयो। त्यसबाट सुशीला कार्कीजी आतंकित बन्नुभयो। एकातिर आफ्नो कृपाबाट नियुक्ति गरिएका, आफूले शुभलाभ प्राप्त गर्दै नियुक्ति गरिएका व्यक्तिहरू पदमुक्त भइरहेका छन्, त्यो छटपट्टि छँदैछ। अर्को आफ्नो स्वकीय सचिव, अघि मैले चर्चा गरिसकेँ, आफूले प्रधानमन्त्रीबाट विदाई लिँदै गर्दा आफ्नो स्वकीय सचिवलाई पुरस्कृत गर्नुभएको थियो उहाँले, त्यही बेला आलोचित बन्नुभएको थियो उहाँ, गलत काम गर्नुभयो सुशीला कार्कीजीले भन्ने कुरामा। त त्यसबाट पनि उहाँ अलिकति विक्षिप्त बन्नुभएको छ अहिले राजनीतिक नियुक्तिहरू खारेज भन्दा बित्तिकै अध्यादेश मार्फत। त त्यसपछि अर्को त उहाँले आफ्नो मन्त्री परिषदको गृहमन्त्री ओम प्रकाश अर्याललाई राष्ट्रिय सभाको सदस्यमा मनोनित गर्न राष्ट्रपति समक्ष सिफारिस गर्नुभएको थियो। त्यो सिफारिसलाई राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरिदिनु भएन अथवा स्वीकृत गर्नु भएन, जसको कारणबाट ओम प्रकाश अर्याल राष्ट्रिय सभाको सदस्य बन्नबाट रोकिनुभयो। यसबाट पनि सुशीला कार्कीजीलाई पक्कै पनि चित्त दुखेको छ। चित्त दुखाइ हो, उहाँको चित्त दुख्यो, चित्त बुझेन। त्यो चित्त नबुझ्दा नबुझ्दै व्यक्त गरिएका जे जस्ता लाञ्छनायुक्त अभिव्यक्तिहरू हुन् प्रधानमन्त्रीका विरुद्धमा, त्यो पनि लैङ्गिक विभेदको आरोप लगाउनु भयो र जनविरोधी काम गरेको आरोप लगाउनु भयो। पूर्व प्रधानमन्त्री केपी ओलीको खेदो खन्नु, उसलाई गाली गर्नु, उसले गरेका राम्रा कामहरूलाई भत्काउनु बाहेक बालेन नेतृत्वको सरकारको अरू कुनै पनि रचनात्मक काम हुन सकेन, भएको पाइएन। सुशीला कार्कीजीको यस्तो खालको अभिव्यक्ति आइरहेको छ। यो अभिव्यक्ति मैले भनिहालेँ त्रासबाट उत्पन्न भएको अभिव्यक्ति हो, जो अभिव्यक्ति स्वयं केपी ओलीजीबाट पनि आइरहेको छ र गगन थापाजीबाट आइरहेको छ, शेरबहादुर देउवाजीबाट आइरहेको छ। प्रधानमन्त्री बालेन शाहले चालेको कदमलाई अवरोध गर्नको लागि अहिले सकेसम्म सर्वोच्च अदालतका न्यायाधीशहरू पनि जोडबलका साथ लागिराख्नु भएको छ। संवैधानिक परिषदले डाक्टर मनोज कुमार शर्मा जो सिफारिस गरिएका न्यायाधीशहरूको चौथो वरीयतामा हुनुहुन्थ्यो, उहाँलाई सिफारिस गरिसकेपछि 1, 2, 3 नम्बरमा पर्नुभएका न्यायाधीशहरू जो सिफारिसबाट वञ्चित हुनुभयो, उहाँहरू सबै सङ्गठित रूपमा प्रधानमन्त्री बालेन शाहको विरुद्धमा आक्रामक बन्दै हुनुहुन्छ। एउटा आक्रामक अभिव्यक्ति त सुकुम्बासी बस्ती सम्बन्धमा भएको यो पछिल्लो आदेशबाट पनि स्पष्ट हुन जान्छ। बालेन नेतृत्वको सरकारले सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने उद्देश्यका साथ विस्थापित गर्ने जो अभियान चलायो त्यो अलिकति ज्यादतीपूर्ण जस्तो देखिएको छ, किनभने सञ्चार माध्यमहरूमा देखिएका प्रचारबाजीहरूलाई मात्र मूल्याङ्कन गर्ने हो भने लगाइएका डोजरहरू दोहोर्याउँदै देखाइन्छ भिडियोहरूमा। ती डोजरको प्रवृत्ति प्रकृति हेर्दाखेरि पक्कै पनि सरकारले अलिकति ज्यादती नै गरेको भन्ने जस्तो देखिन्छ। तर आउँदै गरेको बर्खायाम र गत वर्षको बाढीको वितण्डा र नदी किनारका बासिन्दाहरू नदीमा बग्नु परेको एउटा कहाली लाग्दो जो दृश्य देखिएका थिए गत वर्ष, ती घटनाहरू फेरि दोहोरिन नपाउन् भन्नको निम्ति पनि अहिले बालेन नेतृत्वको सरकार समयमै चनाखो भएको मान्न सकिन्छ। तर पनि त्यसलाई समन्वय गरेर सम्झाएर बुझाएर विस्थापित गरेको भए हुन्थ्यो भन्न त सकिन्छ, सजिलो छ भन्नलाई। तर त्यसरी विस्थापित गर्ने प्रयास गर्दा पनि उपाय नलागेपछि सरकारले अलिकति बल प्रयोग गर्यो। बल प्रयोग गर्ने क्रममा नदी किनारका बस्तीहरू उठाउनै पर्ने भयो, बल प्रयोग गर्नै पर्ने भयो। तर बल प्रयोग गर्ने क्रममा धेरै कुराहरू त सतहमा आए नि। सुकुम्बासीको नाममा हुकुमबासीहरूले जग्गा जमिनहरू कब्जा गरेर बसेका रहेछन्। पूर्व मन्त्रीहरू, महानगरपालिकाका वडाध्यक्षहरू, वडा सदस्यहरू हुँदै विभिन्न राजनीतिक पार्टीका उच्च पदासीन व्यक्तित्वहरू सबैले सार्वजनिक जग्गा कब्जा गरेर ठुला ठुला महलहरू 4 तला 5 तलादेखि 9 तलासम्मका महलहरू बनेका घटना त सार्वजनिक भइसकेका छन् नि। यी महलहरू भत्किनु पर्थ्यो कि पर्दैन थियो? सार्वजनिक जग्गामा निर्माण गरिएका थिए मात्र होइन, उनीहरूले मापदण्ड विपरीतका घरहरू निर्माण गरेका थिए। नगरपालिकाका सदस्य छन्, मापदण्ड विपरीतको घर निर्माण गरेका छन् अनि उनीहरूले विभिन्न व्यक्तिहरूलाई बिक्री गरेका छन्। फेरि ती घरहरू यस्ता व्यक्तिहरूलाई बिक्री गरेका छन्, मैले पहिले पनि चर्चा गरेको छु दर्शकवृन्द, जो दृष्टिविहीन छन्, जसले आँखा देख्दैनन्, आँखा नदेख्नेहरूलाई झुक्क्याएर आफूले सार्वजनिक जग्गामा निर्माण गरेको घर, जो घरको पूर्जा पछि प्राप्त हुन्छ, अब छिट्टै प्राप्त हुनेवाला छ भनेर 30 लाख 35 लाख रुपियाँ असुलेर बिक्री गरेका छन्। त्यो पैसा असुलेको प्रमाण पनि केही छैन। केवल घरमा बस्न दिए, घरमा बस्न पाइयो, पैसा लगानी भयो। यो दुःखदायी घटना विभिन्न ठाउँका त्यो घरहरू जो उजाडिएका छन्, ती उजाडिएका घरका बासिन्दाहरूले यो गुनासो व्यक्त गरिरहेका छन् र उजाडिने तयारीमा पनि छन्। दृष्टिविहीनहरूलाई केही समयको लागि तपाईहरुले व्यवस्थापन गर्नु, जसलाई पैसा तिरेर यो घरमा बस्नु भएको तपाईहरुले यी घरहरू खाली गर्नुपर्छ। यो सार्वजनिक जग्गामा बनेको घर हो, जसलाई पैसा तिरेर खरिद गर्नुभएको हो उनीहरूसँग पैसा असुल्नुहोस् भनेपछि विभिन्न सञ्चार माध्यमहरू मार्फत, युट्युबहरू मार्फत ती दृष्टिविहीनहरू सम्पर्कमा आएर सम्बन्धित वडा सदस्यहरूलाई समन्वय गरेर युट्युब सञ्चालक साथीहरूले सहजीकरणको भूमिकामा आफूलाई प्रस्तुत गरेका छन्। यो अवस्था केही ठाउँहरूको मात्रै देखिएको छ अहिले, तर धेरै ठाउँहरूमा यस्तै अवस्थाहरू छन्। हामीले समाचारहरूमा सुन्यौँ, पढ्यौँ, मन्त्रीको जिम्मेवारी सम्हालिसकेका व्यक्ति पनि सुकुम्बासी बस्तीमा 2.5 तलाको घर बनाएर बसेको घटना पनि बाहिरियो। उनी समाजवाद स्थापनाको निम्ति क्रियाशील भएर लागेका व्यक्ति हुन्। कमसेकम व्यवस्थित बसोबास गराउँ, व्यवस्थित बसोबास गराइयो भने भोलि सबैको निम्ति राम्रो हुन्छ, सुकुम्बासीहरूको निम्ति राम्रो हुन्छ, आफू पनि विवादमा आइँदैन। यो सोचका आधारमा अगाडि बढ्नुपर्ने हो नि त। यो सोच पार्टीको नेतृत्वदायी भूमिकामा पुगिसकेका व्यक्तिले पनि नदेखाउँदा स्थिति भयावह बन्दै गएको हो। अहिले सुशीला कार्कीजीले जो आलोचना गरिराख्नु भएको छ, for the people, by the people, of the people, निश्चित रूपमा डेमोक्रेसी त्यही हो। प्रत्येक सरकारले गर्नुपर्ने त त्यही हो नि त। शेरबहादुर देउवाजीको राजनीतिक आदर्श पनि त्यही हो, for the people, by the people, of the people. KP ओलीजीको आदर्श पनि त्यही हो, प्रचण्डजीको आदर्श पनि त्यही हो, सुशीला कार्कीजीको आदर्श पनि त्यही हो। सुशीला कार्कीजीले लगभग लगभग 7 महिना सरकारको नेतृत्व गर्नुभयो। 7 महिना सरकारको नेतृत्व गर्दै गर्दा उहाँले for the people, by the people, of the पिपुलको एजेन्डामा टेकेर काम गर्नुभयो। काम गरेको भए के काम गर्नुभयो त? जेनजी आन्दोलनको जगमा टेकेर प्रधानमन्त्री बन्नुभयो, त्यो सौभाग्य उहाँलाई प्राप्त भएको थियो। संविधानको कुनै धाराले उहाँलाई प्रधानमन्त्री बन्ने अधिकार दिँदैन थियो। संविधानमा स्पष्ट रूपमा लेखिएको छ, सर्वोच्च अदालतको न्यायाधीश वा प्रधान न्यायाधीशको भूमिकामा काम गरेको व्यक्ति सरकारी सेवामा प्रवेश गर्न पाउने छैन। प्रधानमन्त्री बन्नु सरकारी सेवा हो कि होइन? प्रधानमन्त्रीमा नियुक्ति लिइदिनु भयो उहाँले, ठ्याक्कै संविधान विपरीत। अनि संसदभन्दा बाहिरबाट प्रधानमन्त्री बन्न पाइँदैन। उहाँ संसदभन्दा बाहिरकै व्यक्ति हुनुहुन्थ्यो, प्रधानमन्त्री बन्न तयार हुनुभयो। प्रधानमन्त्री बनिसकेपछि आफ्नो प्रतिनिधित्व नभएको प्रतिनिधि सभा विघटन गर्न उहाँलाई अधिकार थियो कि थिएन? उहाँले त्यो अधिकार पनि प्रयोग गरिदिनु भयो। संविधानले दिँदै नदिएका कामहरू आफूले गर्दाखेरि के भएको थियो त्यहाँ? For the people, by the people, of the people देखिएको थियो। अहिले 1.5 महिना लगभग पुग्दैछ। आज 43औं दिन भयो बालेन शाह प्रधानमन्त्रीको शपथ ग्रहण लिएको। 43औं दिनमा बालेन शाहले जो चमत्कारिक ढंगले परिणाम देखिने गरिकन काम गरिरहेका छन्, जेनजी आन्दोलनले सडकबाट जे माग राखेको थियो त्यो मागलाई गजबले सम्बोधन गर्दै अगाडि बढिरहेका छन् बालेन शाह। यसलाई सुशीला कार्कीजीले केही पनि नगरेको, केवल केपी ओलीको विरोध मात्रै गरेको रूपमा देख्नुभयो। कहाँनिर के बोलेर प्रधानमन्त्री बालेन शाहले केपी ओलीको विरोध गर्नुभयो अथवा अरू कुनै व्यक्ति, कुनै पात्रको, कुनै पूर्व प्रधानमन्त्रीहरूको, पूर्व मन्त्रीहरूको, पूर्व राष्ट्रपतिहरूको कसैको विरोधमा प्रधानमन्त्री बालेन शाहले एक शब्द कतै बोलेको सुनिएको छ दर्शकवृन्द? कतै पनि बोल्नु भएको छैन। सबैभन्दा कम बोल्ने प्रधानमन्त्री मध्येमा बालेन शाह नै हुनुहुन्छ, बोल्नु भएको छैन। त देशको स्वाभिमानको शिर ठाडो गराउनलाई बालेनले निर्वाह गरेको भूमिका प्रशंसनीय छ। वास्तवमा मलाई त के लाग्छ भने म यो देशको प्रधानमन्त्री भइदिएको भए सायद बालेन शाहले अहिले जे गरिराख्नु भएको छ योभन्दा बढी गर्न सक्थे होला, तर यस्तै यस्तै गन्तव्य पछ्याउँथे मैले पनि। मेरो गन्तव्य यस्तै हुन्थ्यो जस्तो गन्तव्य उहाँले पछ्याइराख्नु भएको छ। नदी किनारबाट विस्थापित भएका सुकुम्बासीहरूलाई व्यवस्थित गरेन बालेन शाहले, ज्यादती गर्यो, राज्य आतंक मचायो भन्ने आरोप चारैतिरबाट लागिरहेको छ। यो अवस्थामा विस्थापित नदी किनारका सुकुम्बासीहरूलाई सूचीकृत हुन आऊ भनेर सरकारले आह्वान गरेको थियो। सूचीकृत भएका सुकुम्बासीहरूलाई होटेलमा, लजमा समेत लगेर सरकारले खाने, बस्ने र बच्चाहरूलाई पढाउने, औषधि उपचार गर्ने समेतको व्यवस्था गरेको छ। त केही लजमा राखिएका, होटेलहरूमा राखिएका 40 परिवारलाई नागार्जुनको अपार्टमेन्टमा लगेर बसोबासको व्यवस्था मिलाइएको छ। गत शुक्रबार मात्रै त्यो व्यवस्थापन गरियो।
लजमा जो राखिएका थिए सुकुम्बासीहरू, सरकारले छानबिन गरेरै उनीहरूलाई सुकुम्बासीकै रूपमा वर्गीकरण गरेर उनीहरूको तथ्याङ्क सङ्कलन गरेर कति 92-93 जना सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई लजहरूबाट स्थानान्तरण गरिसकिएको छ। गर्दैछ त सरकारले, यो गर्दै गरेको दृष्टान्त होइन र एकैपटक छानबिन पनि गर्ने, विस्थापित गर्ने, व्यवस्थापन पनि गर्ने भन्ने कुरा सम्भावना थिएन। यो किन सम्भावना थिएन भन्न सकिन्छ भनेपछि दर्शकवृन्द, पूर्ववर्ती सरकारले किन गर्न सकेनन् त? केपी ओली नेतृत्वको सरकारले नदी किनारका सुकुम्बासीहरूको प्रत्येक वर्ष बाढीको पीडा खेप्नुपर्ने अवस्थाबाट उनीहरूलाई राहत किन दिलाउन सकेन? उनीहरूलाई त्यो प्रत्येक वर्ष त्यो पीडा खेप्नै पर्ने बाध्यात्मक अवस्थाको सिर्जना किन गराइयो? केपी ओलीजीको केही जिम्मेवारी थिएन, प्रचण्डजीको केही जिम्मेवारी थिएन, शेरबहादुरजीको केही जिम्मेवारी थिएन। अलिकति डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला उहाँले केही व्यवस्था गर्न खोज्नु भएकै हो। अहिले जो नागार्जुनको कुरा गरेँ मैले, त्यो अपार्टमेन्ट निर्माण गरेकै डाक्टर बाबुराम भट्टराईको सरकारको नेतृत्व रहेको बेलाको काम थियो त्यो अहिले प्रयोजनमा आउँदैछ। त्यसकारण यो for the people, by the people, of the people को सोचको आधारमा काम गर्नुपर्छ भन्ने सुशीला कार्कीजीको जो दम्बयुक्त अभिव्यक्ति हो, त्यो दम्बयुक्त अभिव्यक्तिभित्र विकसित भएको त्रासको यो मानसिकता हो, जुन मानसिकताका साथ उहाँले प्रधानमन्त्री बालेन शाहलाई आरोपित गर्नुभएको छ। त्यो आरोपित गर्नुभन्दा पहिले उहाँले आफूले 7 महिनासम्म किन केही गर्न सकिन? बालेन शाहले 1.5 महिनामै यत्रो चमत्कार देखाइदियो, यो त हेर्नु पर्थ्यो नि कमसेकम। जेनजी आन्दोलनको जगमा टेकेको प्रधानमन्त्रीले जेनजी भाइ बहिनीहरूको जो 77 जनाको हत्या भएको थियो, त्यो हत्याराहरूको खोजी गर्नुपर्ने हो कि होइन? आयोग गठन गरिदिनु भयो, आयोगलाई 6 महिना लाग्ने भयो प्रतिवेदन पेश गर्न। हत्या कसले गरेको भन्ने कुरा त जगजाहेर थियो नि त, स्पष्ट थियो नि त। कसैले अनुसन्धान गर्नुपर्ने विषय थियो र हत्याको मुख्य जिम्मेवार पात्र को हो भन्ने कुरा सुशीला कार्कीजीलाई थाहा थिएन? थाहा थियो नि त। उहाँले छतबाट के बोल्नु भएको थियो? हत्याराहरूलाई किन भाग्न दिएको? हेलिकप्टर चढेर प्रधानमन्त्री केपी शर्मा ओली जब सुरक्षित अवतरण गर्नुभयो सेनाको सहयोगमा, त्यसपछि सुशीला कार्कीजी बोल्नु भएको थियो। त्यो अडियो सार्वजनिक थियो। त्यस्तो बोल्ने मान्छे आज त्यही केपी ओलीको पक्षमा धुवाधार आवाज बुलन्द गर्नुभएको छ। प्रधानमन्त्री बालेन शाहले केवल केपी ओलीलाई मात्रै लखेट्ने काम गरिरहेछ भनेर भन्नुभएको छ। तर केपी ओली कतै लखेटिएको त देखिनुहुन्न, सँगसँगै लखेटिनु होला बरु। केपी ओलीजी र सुशीला कार्कीजी सँगसँगै लखेटिनुहुन्छ, सँगसँगै सम्पत्ति छानबिन आयोगको अनुसन्धानको दायरामा तानिनुहुन्छ। त दर्शकवृन्द, यो प्रतीक्षाको विषय छ। यसैबीच दर्शकवृन्द, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले एउटा महत्त्वपूर्ण सन्देश प्रवाह गर्नुभएको छ। पहिले म स्वर्णिम वाग्लेजीको सन्देश यहाँहरूलाई सुनाउन चाहन्छु।
राजनीति भने यस्ता रहेछन्, राजनीति गर्ने शैली यस्तो रहेछ भन्ने जुन बस्या छ नि जर, त्यो जम्मै हामीले चकनाचुरै पार्नुपर्ने छ क्या। नयाँ शैलीको, नयाँ पात्र, नयाँ प्रवृत्ति सहितको राजनीति गर्नका लागि चाहिँ त्यसरी जाउँ न। हाई प्रिन्सिपल्स भन्छन् नि, उच्च सिद्धान्तहरूबाट तल गयो भने अनि सबै कुरा चाहिँ ठाउँमा आउँछ भन्ने हाम्रो बुझाइ हो।
स्वर्णिम वाग्लेजीले भन्नुभयो नि, परम्पराहरूलाई जबरजस्त रूपमा भत्काउन हामी क्रियाशील छौँ, हामी केही सन्देश दिन अगाडि बढिरहेका छौँ। यो नयाँ सन्देश दिनको लागि परम्पराहरूलाई भत्काउनै पर्छ, परम्पराहरूलाई भत्काएर अगाडि बढ्नै पर्छ। यो अर्थमन्त्री स्वर्णिम वाग्लेको अभिव्यक्ति हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलेदेखिकै प्रतिबद्धता पनि हो र चुनावी प्रचारका दौरानमा जनताका बीचमा गरिएको बाचा पनि हो। र सरकार निर्माण हुँदा बित्तिकै सोही दिन प्रधानमन्त्री र मन्त्रीहरूले शपथ ग्रहण गरेकै दिन सार्वजनिक गरिएको 100 बुँदे कार्यक्रममा उल्लेख गरिएको बुँदा पनि हो यो। र अहिले कामको सिलसिलामा जो सम्पत्ति छानबिन आयोग समेत गठन भएको छ र 8वटा अध्यादेशहरू प्रमाणीकरण गराएर सरकारले आफ्नो यात्रा तय गरेको छ, यसले अर्थमन्त्री स्वर्णिम वाग्लेबाट व्यक्त गरिएको जो अभिव्यक्ति हो, परम्पराहरू भत्काएर हामी अगाडि बढ्दैछौँ। परम्पराहरूलाई नै अन्धानुकरण गरेर अगाडि बढ्न थाल्ने हो भने त केही पनि सुधार गर्न सकिँदैन। केपी ओलीले जे गर्नुभएको थियो त्यही गर्नु, प्रचण्डजीले जे गर्नुभयो त्यही गर्नु, शेरबहादुरजीले जे गर्नुभयो त्यही गर्नु, अथवा अरू पूर्ववर्ती सरकारका नेतृत्वदायी भूमिकामा जिम्मेवारी निर्वाह गर्नुभएका व्यक्तिहरूले जे जस्ता अकर्मण्यतापूर्ण कार्यशैलीका साथ उहाँहरूले काम गर्नुभयो त्यही कामलाई निरन्तरता दिने हो भने परिवर्तनको त कुनै अनुभूति नै गर्न सक्दैन। अनि जेनजी आन्दोलनको माग पनि सम्बोधन हुँदैन, फेरि असन्तुष्टि चुलिँदै जान्छ। असन्तुष्टि चुलिँदै गयो भने त्यो असन्तुष्टिको प्रहार बालेन नेतृत्वको सरकारमा पर्न जान्छ पक्कै पनि। राष्ट्रिय स्वतन्त्र पार्टीले जनतालाई जे सपना देखाएर 2/3 बहुमत प्राप्त गरेको छ, यो 2/3 बहुमतको कदर कामबाट देखाउने।
बोलेर होइन, कामबाट देखाउनको निम्ति अर्थमन्त्री स्वर्णिम वाग्लेले भनेझैँ र सरकारले जुन रफ्तारका साथ काम गर्दैछ त्यसले आशा जगाएको छ। यो सरकारले आशा जगाइरहेको बेलामा बरु कतै केही सुझाव दिनुपर्ने छन्, खबरदारी गर्नुपर्ने छन् भनेपछि ती सुझाव दिने, खबरदारी गर्ने काम गर्दै गर्नुपर्छ। त विरोधको नाममा विरोध पूर्व प्रधानमन्त्री सुशीला कार्कीजीले गरेको जस्तो नाङ्गो विरोध चाहिँ गर्न भएन। हस्, नमस्कार, म निमकान्त पाण्डे।